अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन।
हो, अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको?
हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
कर्मचारी बात मार्नु हुँदैन है, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्नु ल, त्यो चिज हो, त्यसरी जानु ल।
ल ल ठिक छ, ठिक छ, ल ल ल ल ओके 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 ल हजुर गर्नुहोस् होइन।
हाम्रो
बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ, मैले
हो, यता सुन्नु, यता सुन्नु, अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यहाँदेखि?
कुनको त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
त्यो हो, किन बोल्नु छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन, त्यो होइन,
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म, ल।
ठिक छ, ठिक, ल ल ल हवस् हवस् हवस्, बोल्नु
अरू कुरा छोडिदिनु, जानुहोस् तपाईँ, जानुहोस्, तपाईँ जानुहोस्,
धरानको लागि सबैको लागि त
तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्, हुँदैन ल।
होइन होइन ल ठिक छ, ठिक छ। मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
विकासको कुरा तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन, जानुहोस् तपाईँ,
मलाई मैले भनेको कुरो भने हजुरलाई यत्रो कुरो ठिक छ। मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुरलाई नि, मैले आफ्नो कुरो
सरको एकदम राम्रो, ठिक हो कि तपाईँले।
छोडिदिनु, ए उन्नति छोडिदिनु, तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
राख्नु हो, बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, हेर्नु न के गर्नुपर्ने हो अनि के हो त।
म
अनि उहाँ पनि स्थानीय निकाय राज्य हो, अब हामी पनि सङ्घीय सरकारबाट भएको मान्छे हो, हामी माथि पनि जाहेर गर्छौँ, यहाँ पनि भन्यौँ, गर्नु न।
जे पनि गाँठे हाम्रो त बीपी अस्पतालले त के गर्नु खोजेको यो? हाम्रो छाताचोकको अस्पताल पनि लगिरहेछ, त्यो पनि फिर्ता गर्छु, त्यो पनि फिर्ता गर्छु। जानुहोस् तपाईँ बाहिर, त्यो धरान उपमहानगरपालिका हो नि त, उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रेजिस्टरजी चाहिँ आफै आउनुभयो है, अब अरूले कसले खोइ के लगाइदियो कि। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाऊ न। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, यो खोस्रे गइराख्नु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार, मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजारमा।